अब म चाहिँ बाँसबारी जानुपर्ने, खास त्यहाँ चप्पल कारखानादेखि भित्र जानुपर्ने हो होइन, तर म चप्पल कारखानाबाट भित्र जान्न गाइज। किनभने नि तपाईँहरूलाई म एउटा यस्तो रोड देखाउँदैछु है। कोटेश्वरदेखि कलङ्कीसम्मको रोड चाहिँ एकदमै ठुलो 4 लाइनको, 4 लाइन 8 लाइनको बनिसकेको छ होइन गाइज। त्यो बनेको धेरै वर्ष भइसक्यो। अनि अहिले आएर ठ्याक्कै यो चप्पल कारखानादेखि है चक्रपथ चोकसम्म पनि यस्तो दामी बाटो बनाएको छ, यस्तो दामी, यस्तो छिटो है। तपाईँहरूलाई म त्यो बाटो हिँड्दाखेरि विदेशमै पुरै विदेशकै झझल्को आउने गरेको सिन तपाईँहरूलाई म देखाउँछु है गाइस। अब हेर्नु है, आउन लाग्यो, आउन लाग्यो, आउन लाग्यो। मेरो देब्रेपट्टि हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ गाइस, शङ्ख पार्क। ल है हजुर, मैले भनेको मेन भाइरल रोड चाहिँ अब सुरु भयो। ल हेर्नु है, दायाँ बायाँ हेर्नु होला है। ल चट्टै छ दायाँ बायाँ, जाने 2 आउने 2 भनेपछि 4 लाइन यहीँ भइहाल्यो। अनि उतापट्टि 2 6, यतापट्टि 2 7 8 लाइन भयो गाइस, 8 लाइन, 8 लाइन। म खास यहाँबाट जानुपर्ने हो, तर जान्न, तपाईँहरूलाई यही बाटो देखाउँछु, हेर्नु है। अब फेरि धेरै स्पिड कुदाएर स्पिडमा अनि परिन्छ है केटाहरू फेरि है। यहाँ फेरि स्पिड पनि पुरै लिमिटेसन गर्नुपर्छ है, चेकमा पर्छ। हुन त मेरो 100 सिसीको स्कुटी के नै स्पिड हुन्छ र है। अहिले म चाहिँ 40-44को स्पिडमा छु गाइज। हो, यस्तो चाहिँ गर्न हुँदैन है, यस्तो चाहिँ गऱ्यो भने एक्सिडेन्ट हुन्छ है। कुरे हाइवेमा फनक फनक घुमायो भने एक्सिडेन्ट। ल हेर्नुहोस्, कतारको के भन्छ एम्बेसी चाहिँ यहाँ छ गाइज है। ल विदेश आएको महसुस भयो नि त गाइज। ल हेर्नुहोस् है गाइज, ल हेर्नुहोस्, दामी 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 दामी। यो बाटो यति छिटो बन्यो कि गाइज है, तर यो बिचको बाटो चाहिँ पिच गरेको जस्तो छ, पुरानै बाटोलाई टालटुल गरेको जस्तो छ गाइज। म उता चोकमा जान्न साथीहरू है, यता एक राउन्ड हान्छु अनि तपाईँहरूलाई बाटो देखाउँछु ल। अब चाहिँ फेरि यो सर्टकट बाटो देखाउँछु है गाइज है। ल फेरि एक राउन्ड हाने है तपाईँहरूकै लागि है, केवल यो भ्लग हेर्नको लागि मैले बाटो बनाइरहेको छु है गाइज है। एक लाइक सेयर अनि सब्सक्राइब पनि हानिदिनु होला गाइज। ल है, ल है, ल है, ल है, ल हेर्नुहोस्, दामी छ नि त बाटो, यस्तो दामी छ, चलाउनु पनि आनन्द छ है गाइज। मजाले कुटे। ल हेर्नुहोस् गाइस, ल हेर्नुहोस्, बाटो यस्तो दामी छ नि त गाइस। ल हेर्नुहोस् त, अब यस्तो खुल्ला बाटो भयो भने त काठमाडौँमा है गाइस, जहाँ पनि के जुनसुकै काठमाडौँको एक ठाउँबाट अर्को ठाउँ पुग्न चाहिँ सिर्फ 10 मिनट, घटीमा घटी लाग्यो 15 मिनट है। यस्तो राम्रो बाटोमा हिँड्नलाई। रोनाल्डो त्यहाँ बसिरहेको छ गाइस। ल हेर्नुहोस्, यस्तो सफा छ बाटो है। यस्तो बाटोमा चाहिँ एक राउन्ड चाहिँ हात छोड्नै मिलेन नि त साथी यार, बाटोको कना मिलेको छैन कि यार। ल म चाहिँ अब लेफ्ट हान्छु है, अघि जानुपर्ने यतै हो है, तपाईँहरूको लागि भनेर मैले एक राउन्ड बाटो घुमाइदिएको छु। फेरि यता पनि छ बाटो, ल यता पनि छ, जताततै बाटै बाटो छ गाइस है। अब म चाहिँ पिपलबोट, बाँसबारी पिपलबोटतिर गइरहेको छु है गाइस है। बाँसबारी पिपलबोटको बाटो पहिला भन्नाले अलिक पहिला यहीँ होला, युरो किड्स स्कुल पनि थियो गाइस, यहाँ हो कि अलिक तलपट्टि यार, युरो किड्स स्कुल यहाँ थियो, ए यहाँनिर स्कुल थियो यार, यहाँ पनि काम गरियो गाइस है यो स्कुलमा पनि। अहिले स्कुल छैन रहेछ, अहिले चाहिँ के अब होटेल सोटेल के होला है। यो बाटो यस्तो त ठिकै त थियो, तर अहिले यस्तो राम्रो भएछ, मक्खन भएछ गाइस है यो बाटो। अब मेरो एकछिनपछि यहाँ बुद्ध भगवान् टक्कै हुन्छ है। धेरै महँगो भयो भने चाहिँ फेरि सायद टाल्दिनँ होला यार, किनभने विश्वास छैन नि त, ट्राफिकको पनि विश्वास छैन है। उका भाइ उका दाइ अथवा भाइ उका भन्यो भने त म त बर्बाद भयो नि त है। यता जरिमाना छुट्टै, यता छुट्टै, उता छुट्टै। त्यही भएर हेर्छु, बजेट ठिक्क छ भने चाहिँ बनाउँछु है, ए टाल्छु बजेट अनुसार। अनि अर्को कुरो, मेरो यो साइड साइडको डिओको ओरिजिनल स्टिकरहरू पनि यो लड्दा अनि उता केएमसी हस्पिटलतिर बाइक पार्किङहरू गर्दा सबै कोरेको छ कि गाइस, कोरेर बर्बाद पार्दैछ। अब त्यो पनि सस्तो भयो भने त्यो पनि फेर्छु भनेको। यो चाहिँ पिपलबोट गुम्बा है साथीहरू, पिपलबोटको गुम्बा चाहिँ हो है। पिपलबोट गुम्बा भनेपछि जसले पनि यहाँ बताइदिन्छ चक्रपथको चप्पल कारखानादेखि माथितिर आउने। बिगमार्ट चाहिँ जताततै रहेछ। यो अगाडिको चाहिँ टक्कै पिपलबोटको सरकारी स्कुल यही हो। यो यताको चाहिँ जयराम दाईको पसल। यहाँबाट राइट तल गयो भने चाहिँ कपनतिर पुग्छ है, कपन मणिकटार। लेफ्ट गयो भने चक्रपथ, सिधा गयो भने बाँसबारी है गाइस। म चाहिँ अहिले बाँसबारी जाँदैछु। अब मैले चाहिँ यो भ्लग चाहिँ कुन उद्देश्यले बनाएको भने आजको चाहिँ होइन, अब धेरै दिन भयो नि त मोटो भ्लग नगरेको, त्यही भएर गोप्रो पनि चेक हुन्छ, भ्लग पनि बनाउँदैछु होइन गाइस। अनि अर्को कुरा होइन, अब कति त काठमाडौँमा नयाँ हुनुहुन्छ नि त, सबैजना पुरानै हुन्छ, सबैलाई सबै कुरा थाहा छ भन्ने पनि त हुन्न नि होइन र गाइस। त्यही भएर पनि मेरो मोटो भ्लग चाहिँ अब प्रायः एडिट नगरी सबै हालिदिन्छु होइन। अनि मान्छेले यसो हेर्दा कता जाने के बाटोघाटो पनि थाहा हुन्छ नि त गाइस, हो कि होइन भन्नु न, बाटोहरू थाहा हुन्छ यसो भिडियो सिडियो। अब काहीँ केही थाहा नभए नि अब यो भिडियो हेरेर त धेरै कुरा थाहा हुन्छ नि त, कता जाँदो रहेछ यो बाटो, के गर्दो रहेछ भन्ने सबै थाहा हुन्छ, हो कि नै गाइस? ए भगवान् रक्षा गर्नुहोस्। ल यहाँ पठाउको साथीहरू गर्मी भएर सबै घाम तापेर, ए के घाम तापेर भनेपछि शीतल तापेर बसिराख्नु भएको रहेछ है। मैले चाहिँ पठाउको साथीहरू किन भन्यो भने यहाँनिर चाहिँ मोबाइल होल्डर राखेको छ नि त, मोबाइल होल्डर राख्यो कि पठाउ, चाहे त्यो आफूले पर्सनल होइन यताउता म्याप हेर्नलाई राख्यो भने पनि पठाउ हो दाइ भनिहाल्छ आएर गाइस। त्यो छ है काठमाडौँतिरको सिस्टम चाहिँ। अब म पनि एउटा स्ट्यान्ड चाहिँ राख्न चाहिँ मन छ दाइ, ए गाइस, यताउता छेउछाउ, किनभने यहाँ क्यामेरा झुन्डाउनलाई एउटा गोप्रो राख्छु होला सायद। पहिला पनि एउटा राखेको थिएँ, यहाँतिर राखेको थिएँ, त्यो अलिक नमिलेर उकाउनु पऱ्यो साथी, त्यसलाई चाहिँ ओभरटेक गरौँ। अब यो मेरो बाँसबारी क्लब अगाडि देब्रे चाहिँ बाँसबारी क्लब, अनि चाँदबाग स्कुल पनि यहीँ छ हजुर है, पाकिस्तानी नेपाल चाँदबाग स्कुल भन्ने यहाँ छ, बाँसबारी चाँदबाग स्कुल। अहिले छ कि छैन यार, पुरानो भइसकेको छ, हटायो कि छ यार, तपाईँहरूलाई थाहा छ भने भन्नुहोस् है गाइस, कमेन्ट गर्नु होला है। अब मेरो यताको चाहिँ ठ्याक्कै मुटु गङ्गालाल हस्पिटल दाहिनेपट्टि, देब्रे गयो भने फेरि चक्रपथ। अब म चाहिँ दाहिने जानुपर्छ गाइस है, हेरौँ बिस्तारै टर्निङ हानौँ। मेन रोडमा जाँदैछु, मेन रोडमा निक्लिनको लागि चाहिँ दायाँ बायाँ हेर्नु पऱ्यो, दायाँ बायाँ हेरेर चाहिँ अगाडि बढ्नु पऱ्यो नि त। त्यो ठ्याक्कै दाहिनेपट्टि चाहिँ गङ्गालाल, देब्रे गयो भने चक्रपथ है। हिँड्नु पनि दिँदैन यार, पख पख पख। गङ्गालाल हस्पिटल पनि देख्नुभयो होला साथीहरूले, यहाँनिर पर्छ है मेरो दाहिनेपट्टि। त्यो चाहिँ चक्रपथ चोकदेखि सिधा बाँसबारी आउनेतिर आउनुभयो भने चाहिँ ठ्याक्कै भेट्छ गङ्गालाल है। कतिलाई थाहा नहुनसक्छ, थाहा हुनेलाई त थाहा भइगयो होइन, नहुनेको लागि भने है गङ्गालाल हस्पिटल है। अब मेरो फेरि देब्रेपट्टि देख्दै हुनुहुन्छ होला बाँसबारी छाला जुत्ता कारखाना, उहिले त बाँसबारी छाला जुत्ता अहिले चाहिँ छैन गाइस। बाँसबारी बाँस चाहिँ अलिअलि देख्दै हुन्छ होला दायाँ बायाँ है, अनि जुत्ता कारखाना चाहिँ छैन। अब म चाहिँ मेरो डेस्टिनेसनतिर चाहिँ आइपुग्न लागेको साथी है, आइपुग्न लागेँ। म चाहिँ ठ्याक्कै न्युरो हस्पिटलको बाँसबारीको चोकमा आएँ है साथीहरू। अब उहाँबाट दाहिने गयो भने चाहिँ न्युरो हस्पिटल भनेको छ है। अब त्यसको लोकेसन चाहिँ कहाँनिर हो भने चाहिँ म तपाईँहरूलाई ठ्याक्कै भन्छु है, ऊ न्युरो हस्पिटल उता है। अब यताबाट जाने लेफ्ट, अनि यहाँ अगाडि स्वागतम मिल्सबेरीले चाहिँ, मिल्सबेरीले एउटा आफै नै पर्सनल गेट हालेको छ गाइस है। यहाँबाट तलतिर जाने, यसरी जाने अरे।
यो ठाउँ त पहिला कति आइयो आइयो साथीहरू यार, यता त धेरै घुमियो, कामकै सिलसिलाले धेरै हिँड्यो है। त्यही भएर लोकेसन अघि भिडियो हेर्ने बित्तिकै ठ्याक्कै थाहा पाएर आएँ कि म चाहिँ। यहाँतिर के बनाउँदो रहेछ त यार, यस्तो ठुलो आमा महल जस्तो रहेछ त। होटेल हो क्या हो, होटेल हो कि पार्टी प्यालेस हो गाइस? अब आइपुग्नु लाग्यो पसल यहीँनिर हेऱ्यो, ठ्याक्कै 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 पसल चाहिँ हो। ल उयो है, ठ्याक्कै देखेँ मैले गाइस, देखेँ। ग्याजेट फेकर्स, ग्याजेट्स फेकर्स भन्ने रहेछ है गाइस। यही हो पसल चाहिँ। यहाँ भने जस्तो सबै सामान रहेछ। अब म बुद्ध छ कि छैन सोध्छु, छने चाहिँ बुद्ध छ भने छ, तै पनि एकचोटि सोध्छु अनि कति पैसा लाग्छ, के हो कसो हो है। अहिले लगाएपछि अथवा नलाएपछि चाहिँ यहाँको भिडियो बनाइसकेपछि तपाईँहरूलाई फेरि पनि भिडियो देखाउँछु है गाइस है। यहीँनिर हो। ल स्टिकर पनि लगाइसकेँ है। आज चाहिँ एउटा मात्रै काम गरेँ मैले, यो स्टिकर लगाउने मात्रै, अगाडि बुद्धको मात्रै लगाएँ। अहिले भाइले भ्याउँदैन अरे, भाइको काम धेरै छ अरे नि त। भाइको काम धेरै भएको हुनाले चाहिँ मैले अरू काम गरिनँ, नभए यो अरू अरू स्टिकर बनाउनु पनि थियो। मैले सोचे जस्तो चाहिँ भयो है, बुद्ध भगवान् ट्याक्कै लाउन पाएँ, नभए यो स्टिकर कहीँ पाएन कि। अन्त खोज्दा खोज्दा धेरै ठाउँ खोजेँ भेटिनँ गाइज। यो ग्याजेट्स फ्लेक्स भन्ने ठाउँ रहेछ, त्यसमा चाहिँ पाएँ मैले। अब चाहिँ घरतिर लाग्नु पर्यो। महँगो छैन रहेछ, महँगो भए त नगरौँ, 2000-2500 भन्छ होला भनेको त भनेन है, एकदमै सस्तो रहेछ। 400 रुपियाँमा गरिदियो गाइज। बुद्ध भगवान् चाहिँ 400मा लाउनु पाएँ मैले। पसल चाहिँ यही हो। यहाँ चाहिँ बाइकमा हुने कामहरू सब हुँदो रहेछ क्या गाइज है। बाइकको मोडिफाई गर्ने सब चिज रहेछ। जस राम्रो रहेछ भनौँ न। मेरो चाहिँ आज काम चाहिँ एउटा मात्रै भयो, स्टिकर बुद्ध भगवान् मात्रै हाल्ने मात्रै काम भयो, अरू काम चाहिँ भएन। अरू त्यो स्टिकरहरू सबै हाल्छु भन्दै थियो, हाल्ने भनेको 2000-2500 भन्दै थियो, त्यही पनि हालौँ भाइ भनेको फेरि नभ्याउने अरे, आज एक्लै रहेछ। काम गर्ने भाइ पनि भिसा लागेर विदेश उड्यो अरे, त्यही भएर भाइ एक्लै रहेछ, नभ्याउने भएर दाइ अरू बेला आउनु भनेर आज चाहिँ सिर्फ बुद्ध हालेँ है गाइस। कस्तो देखियो स्कुटी एकचोटि कमेन्ट गरिदिनु होला है। अब चाहिँ घरतिर लाग्नु पर्ला। लोकेसन त एकदम इजी छ है गाइस, यहाँ यो न्युरो हस्पिटलको ठ्याक्कै अपोजिट ओह्रालो गयो भने 500 200-300 मिटर तल मात्रै हो, धेरै पर्दै पर्दैन है। अब चाहिँ यता सिधै गयो नारायण थान पुग्छ है। म चाहिँ अब घरतिर लागेँ। खड्का आयल सप्लायर चाहिँ यहाँ छ। त्यो स्टिकर त यार त्यो शिवजीहरूको नि खतरा खतरा छ, दामी दामी देख्छ। शिवजी अनि गणेशको रहेछ खतरा खतरा। तर म चाहिँ पहिलादेखि बुद्ध भएर चाहिँ है, बुद्धिस्ट त बुद्धिस्ट हो, शिव पनि हो नि। अब मान्न त अब सबै भगवान् मानिन्छ नि बुद्धिस्ट भयो नि होइन। तर मलाई चाहिँ मेरो बाइक स्कुटी जेमा नि मैले चाहिँ पहिल्यैदेखि बुद्ध टालेको हुनाले चाहिँ पहिला चाहिँ ब्ल्याक एन्ड व्हाइटमा टाल्थेँ गाइज, अहिले आएर चाहिँ प्रिन्टमा गरेँ। कलरवालामा चाहिँ एकदम राम्रो छ, यस्तै गरेर देख्छ होला है, कलरवालामा छ, त्यही भएर लगाएँ। मन चाहिँ खुसी भयो गाइज भने जस्तै गऱ्यो। पैसा पनि धेरै महँगो होइन, 400 ठिकै हो यतिको। त्यो सादालाई नै 200-250 भन्छ, 150-200, 300-400, 200-300 भन्छ। यो त कलरवाला हो नि त, त्यही भएर अलिक 400 पनि सस्तै लाग्यो मलाई चाहिँ गाइस। यो टाल्ने ठाउँ चाहिँ अघि भनिसकेँ, न्युरो हस्पिटलको ठ्याक्कै ओह्रालोमा। तपाईँहरूको पनि आफ्नो सवारी साधन गाडी साडीमा नि स्टिकरहरू टाल्दो रहेछ। अब के के यसो टाल्नु मिल्ने खालको पनि त्यहाँ टाल्दो रहेछ गाइस है। अनि स्कुटीमा र स्कुटी भन्दैन अझ बाइकमा भने जस्तो स्टिकर टाल्दो रहेछ है, राम्रो राम्रो है। तर त्यो यस्तो हुन्छ है, अब धेरै हामीले वाहियात स्टिकर चाहिँ टाल्नु हुन्न, किनभने ट्राफिकले देख्ने बित्तिकै मोडिफाईमा झ्याप्पै चिट काट्छ है गाइस। हामीले अलिक पस्ने खालको होइन, त्यस्तै त्यस्तै खालको कलरमा चाहिँ अब यसो हेर्दाखेरि काहीँ कोरेको हुन्छ नि, कोरेको अलिअलि फुटेको चर्केको हुन्छ नि, त्यसलाई छोप्ने गरी चाहिँ स्टिकर चाहिँ टाल्न चाहिँ मिल्छ। टालेको छु गाइज है। मैले शङ्का लागिरहेको थियो कि यो मेरो बुद्धको पनि ठुलो छ नि त, ट्राफिकले ल्याङल्याङ गर्ला कि भनेको, तर नगर्ला, किनभने भगवान्को स्टिकर हो होइन। बाइचान्स के भन्यो भने भनौँला नि त, सर भगवान् त मान्नै पऱ्यो नि, छोडिदिनुहोस् न भनिहाल्छु गाइज है। त्यो भाइलाई पनि सोधेको, केही पनि गर्दैन अरे, मिल्छ दाइ मिल्छ भने भाइले। तर व्यापारीले त मिल्दैन नटाल्नु भन्दै भन्दैन, उनीहरू त टाल्ने काम हो, टाल्छ भने टलाइहाल्छ। अहिले चाहिँ म ठ्याक्कै गोलफुटारबाट बालुवाखानीतिर झर्दैछु है, भङ्गालको एरियातिर। यो एरिया आमामामा, हुन त जुनसुकै एरिया पनि पहिला त्यस्तै हुन्छ, यो पनि त्यस्तै थियो कि, यस्तो सुनसान गाइज है, खासै केही थिएन कि, पुरै सुनसान सुनसान होइन। दिउँसो एक्लै दुक्लै हिँड्न पनि डर लाग्ने ठाउँ यार। अहिले कुरी यार घरै घर घरै घर, जग्गाको भाउ सोध्यो भने आनाको 25-30 लाख 40 लाख त्यस्तो भन्छ है यहाँ चाहिँ। ठ्याक्कै कपन गुम्बा देखिँदैछ है गाइस, काठमाडौँ भ्याली स्कुल यहाँ रहेछ। ठ्याक्कै कपन गुम्बा देखिँदैछ सिधा अगाडि। म चाहिँ ठ्याक्कै त्यसको अगाडिपट्टि जाने हो। अहिले चाहिँ म ठ्याक्कै त्यसको पछाडि छु गाइस है, ठ्याक्कै गुम्बाको पछाडि। अब म जाने गुम्बाको ठ्याक्कै अगाडि। आज त धेरै घुमेँ यार, धेरै धेरै, एक राउन्डै हान्यो यार। एयरपोर्टदेखि महाराजगञ्ज चक्रपथ, गोलफुट्टार, बाँसबारी हुँदै भङ्गाल, बालुवाखानी, राम मन्दिर हुँदै कपन यहाँ आयो, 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 आयो। सुन्दर बस्ती रहेछ है गाइस, सुन्दर बस्ती, कपन सुन्दर बस्ती चोक चाहिँ यो हो। अब फेरि म यहाँदेखि राइट हान्छु गाइज। मेरो भ्लग चाहिँ कस्तो लाग्छ है कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि ड्याङ के ड्याङ ठोकिदिनु होला है। सब्सक्राइब ठोकेपछि चाहिँ कमेन्ट पनि ठोकिदिनु होला। ओ भने पेमे हुँ बुद्ध भगवान् यार। अब गाइज म मन्दिर सन्दिर कहीँ जानु पर्दैन यार, किन थाहा छ? किनकि भगवान् मसँगै छ कि साथमा स्कुटीमा, त्यही भएर स्कुटी टक्कै ढोग्यो भने मन्दिरको दर्शन गरे सरह हुन्छ। बुद्ध भगवान् नै अगाडि छ है गाइज है। अब फेरि सिधै यता उकालोको बाटो लाग्दैछु। चुनीखेल भाइरल रोड चाहिँ माथि जानुपर्छ है गाइज, माथि। तपाईँहरूले मेरो योभन्दा अगाडि अगाडि भिडियो हेर्नु भएको छैन भने हेर्नु होला है। चुनीखेल पनि त्यतातिर हो, भाइरल रोड के, एकदम भाइरल रोड छ त्यहाँ चाहिँ। त्यहाँ मस्तीले बसिरहेको चाहिँ अहिले ठ्याक्कै कपन राम मन्दिर चोक आइसक्यो गाइज। कपन राम मन्दिर चोक चाहिँ यसलाई भन्छ है, यही ठाउँलाई चाहिँ। कपन गुम्बाको ठ्याक्कै मुनि फेदमा छौँ, यता फेदमा ठ्याक्कै राम मन्दिर भयो। अब म जाने ठ्याक्कै त्यो डाँडाको सिधै पछाडि अर्को फेदमा। मेरो कपाल काट्ने ठाउँ पनि ट्याक्कै त्यही हो। ओहो ओहो ओहो, गर्मी बढाएको छ है गाइज, गर्मी बढाएको छ, कुरा बुझ्नु होला। गर्मी एकदमै बढिसकेको छ गाइज। तपाईँहरूकोतिर कतिको गर्मी छ भनेर चाहिँ कमेन्ट हानिदिनु होला है, कति डिग्री छ भनेर। हामीलाई चाहिँ यहाँ अहिले लगभग 30 चाहिँ पुग्यो होला, 29-30, त्योभन्दा धेरै चाहिँ छैन काठमाडौँ चाहिँ। सिधै अगाडि कपन गुम्बा, म चाहिँ ठ्याक्कै त्यो गुम्बाको पछाडि तलतिर झर्नुपर्छ फेरि अर्को। त्यो चाहिँ ठ्याक्कै कहाँ हो भने हाम्रो एरिया चाहिँ तल्लोपट्टि हो कि गाइस, फेरि सिधै तल दाहिने बायाँ हेर्ने। घुम्न त बिहान बिहान कि बेलुका 5-6 बजेपछि मजा आएर यतातिर शीतल हुन्छ है, मान्छेहरू पनि टन्न हुन्छ होइन गाइस। हाम्रा चलचित्रका नायक दयाहाङ राईजीको घर चाहिँ क्या तल्लोपट्टि छ गल्लीमा, त्यो तल्लोपट्टि खाल्टोमा है गाइज। मलाई चाहिँ कस्तो लाग्छ भने अरूभन्दा एक्स्ट्रा मनपर्छ कि गाइज, एक्स्ट्रा मनपर्छ हो। एक्स्ट्रा जे चिज पनि एक्स्ट्रा हुनु पऱ्यो क्या, त्यही भएर चाहिँ मैले बुद्ध टाल दिएको छु है। एक्स्ट्रा नै छ भनौँ न, अरूकोमा जुन पायो त्यो हुँदैन यस्तो। अरूकोमा प्रायः पल्सरहरूमा प्रायः 220हरूमा चाहिँ मैले उयो दिएको छु, के भन्छ त्यसलाई, शिवजी हुनुहुन्छ गुठेमा पुग्नु। अहिले चाहिँ म कृष्ण मन्दिर, हाम्रो चोक, राम्रो चोक कृष्ण मन्दिर चोकमा आइसकेँ। यहाँ फुलबारी कुवाटोलदेखि ट्याक्कै ओह्रालो लाग्ने मेरो बस्ने ठाउँ चाहिँ कपन फुलबारी कुवाटोल। बाटो चाहिँ यस्तो छ है गाइस, राम्रो छ, गाउँ हो एकदम। यो पनि गाउँ त गाउँ, तर टोक्ने पुरा हल्ला हुन्छ राति। राति भन्नाले बिहान बेलुका टोलमा के छरछिमेकी हल्ला हल्ला, घरभित्र बसेर गफ गरे हुने नि, बाहिर ढोका मारेर गफ गर्छ, हल्ला गरेर बर्बाद। देख्नुभयो गुम्बा सिधा अगाडि ठ्याक्कै गुम्बाको यतापट्टि आयो नि त, यहाँबाट यता हान्ने हो। फेरि यहाँबाट यस्तो हान्नुपर्छ, 3 फिट बाटो है, बाटो छ 3 फिट, जानु छ 8 फुटमा। ए खुल्लै रहेछ। खुल्लै रहेछ आज गेट, खुल्लै रहेछ गेट। के अरे? के पाहुना आएछ क्या? को आयो? हाँ? हाँ? डिउ पनि ल्याएन, के पनि ल्याएन, यहीँ आइसक्यो नि। को आउनु भयो? हाँ? हो भने ल्याएछ नि, स्याम्पूहरू ल्याएछ, टाउको नलिन पठाइदिनु। के गर्ने? ल गाइस, आजलाई भ्लग यति नै है। बुद्ध भगवान् देखाउँदैछु, यस्तो छ है। ल हस् त, टासी देले आजको भ्लगलाई।